सतगुरुदेव भगवान जी की जय। बन्दी छोड पूर्ण परमात्मा रामपाल जी परमेश्वर जी की जय। सत साहेब भाइ बहिनीहरू, मालिकजी जेलधामबाट आश्रममा आइबक्सिनु भएको बेलामा सर्वप्रथम परमात्माजीद्वारा सत्सङ्ग अर्थात् अमृत वचन के भनी बक्सिनु भयो कि जसले बुराई अर्थात् खराब सोच्छ उसको सत्यानाश हुन सुरु हुन्छ। सोच्दाखेरि भाइ बहिनीहरू, जसले सोच्छ उसले आफूले भोग्छ बुराई। अब भाइ बहिनीहरू सोच्नुहोस् त, जुन जुन देशहरूमा विकराल समस्याहरू आउँदैछ, किन जुन देशहरूमा घर परिवार जो विनाशमा भयो, जो घरबार विहीन भयो, किन देशको सरकारले दोस्रो देशहरूको जनताहरूको जुन घरबार विहीन गर्ने योजना ल्याए, एजेन्डा ल्याए, उनीहरूको नाश भएको छ भाइ बहिनीहरू। त्यही भएर अर्कोको बुराई सोच्नाले अब युद्धकोमा सहयोगी गर्नु, युद्धमा सहयोग गरेर भगवानका बच्चाहरूलाई युद्धमा होमिएर मार्नु, चाहे सेनाको रूपमा चाहे बस्तीको रूपमा बसिराख्नु भएकोहरू, अनि जो यो प्रोजेक्टहरू ल्याउँछन्, एजेन्डाहरू ल्याउनुहुन्छ नि, घरबार उठाउने, यो वन जङ्गलहरू फार्ने, चराचुरुङ्गी जनावरहरूको उठेबास गराउने, आगजनी, यो के के परीक्षण गरेर आगो लगाएर नष्ट गर्ने, मालिकको बच्चाहरूलाई जे जे कर्म गरायो त्यस्तो त्यस्तै भोग्ने। भाइ बहिनीहरू यसरी यो घुमिराखेको हुन्छ सबै कुरा, जसलाई भोग भनिन्छ भाइ बहिनीहरू। त्यसरी त्यही भएर कुनै पनि देशको सरकार, कुनै पनि देशको राजनीति, कुनै पनि देशको सन्त भक्तहरूद्वारा के के कर्महरू गरिन्छ या हामीहरू मानव चोलाधारीहरूले आफ्नो घर परिवार समाजहरूमा कस्तो भूमिका गरेको हुन्छ भाइ बहिनीहरू, घुमिफिरी गरेर त्यही भोग्न आउने हो। आग लागि भयो, यतिजना मर्यो, धोकाधडी भयो, बलात्कार भयो, रिसोतखोरी भ्रष्टाचारी भयो, फलानु ढिस्कानु भयो, एक्सिडेन्ट भयो, फलानुले यति सुख पाए, यति सम्पत्ति पाए, यसरी चित्त आयो। भाइ बहिनीहरू दयाबाट जीवन जो दान पाए, यो सब कुरा हाम्रो आफ्नो कर्म। त्यही भएर भाइ बहिनीहरू दैनिक गरिने काम मन वचन कर्म भनिन्छ। मन वचनले शरीरले जुन गरिन्छ नि त्यो कर्म हो। त्यही भएर कर्म शुभ गर्न सुरु गरिहाल्नुहोस्। थोरै समय बाँकी छ परमात्माजीद्वारा 2028सम्म सबै कर्मको फल यही ठाउँमा। पहिला पहिला सुन्छौँ नि हामी, मरेपछि भोग्छौँ नर्क स्वर्ग दायाँमा। भाइ बहिनीहरू अहिले यही धरामा अर्थात् धरतीमा सुरु भइसकेको छ। हामीहरूको जुन उपद्रव, जुन कर्महरूमा धेरै पापहरू छ नि, त्यो यहीँ भोग्ने आँखादेखि लाइभ भाइ बहिनीहरू यो सुरु भइसकेको छ। कर्म सुधार्न चाहनुहुन्छ, सब अपराधको माफी चाहनुहुन्छ र भक्ति धन चाहनुहुन्छ भने केवल सत्यनारायणजीको भजन, सत्यनारायणजी स्वयं कबीर परमात्मा रामपालजी परमेश्वरजी भइबक्सिनुहुन्छ। श्रीमद् भागवत गीतामा यदि परम आनन्दको लागि मार्ग केही छ भने तत्त्वदर्शी सन्तको शरणमा जाओ। भाइ बहिनीहरू तत्त्वदर्शी सन्तको रूपमा पुरा पृथ्वीमा 18 पुराणहरू, वेद पुराण गरेर 18 बोर्डहरूको ज्ञान केवल तत्त्वदर्शी सन्त शिरोमणि कबीर परमात्माजी रामपालजी परमेश्वरजीद्वारा बताइबक्सिनु भएको छ। गुरुको रूपमा आध्यात्मिकमा सर्व उत्कृष्ट स्थान छ। गुरु धारण नगरेसम्म कसैको पनि भक्ति सुरु हुँदैन, मोक्ष सुरु हुँदैन, भक्ति योग बन्दैन। यो कलिको बिचको पिँढी केवल भक्तिको लागि सुरु भएको हो। भक्ति काल सुरु भइसकेको छ भाइ बहिनीहरू। त्यही भएर अहिले नै यो सुवर्ण मौका हो सतगुरुको शरणमा आउने। त्यही भएर सतगुरुजीको रूपमा पूर्ण गुरु अर्थात् पूर्ण परमात्मा भनिन्छ, पूर्ण ब्रह्म भनिन्छ। तत्त्वदर्शी सन्त शिरोमणिको रूपमा रामपालजी परमेश्वरजी भइबक्सिनुहुन्छ। भाइ बहिनीहरू अब केबाट विश्वास गर्ने, के के चाहिँ हुन बाँकी छ र विश्वास गर्नुहुन्छ, के को पर्खाइमा हुनुहुन्छ, अब अलि ज्यादा नै गहिरो गरेर विचार गर्नुहोला भाइ बहिनीहरू। आँखादेखि सबै घटना सत्य सत्य हुँदैछ, जो जो भगत समाजद्वारा बताइएको छ मालिकको दया कृपाले। अब के चाहिँ चाहिन्छ भाइ बहिनीहरू, अझ बढी प्रमाणको लागि दैनिक रूपमा अझ यसरी नै हजुरहरूलाई प्रमाण मिल्दै गर्छ। अब हजुरहरूको हातमा हो कर्म बदल्ने कि नबदल्ने। जय बन्दी छोडजी की।